राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब आज ज्योतिषमा तपाईहरुलाई म एउटा अत्यन्त सजिलो र रोचक पनि विषय लिएर आएको छु, जो कि जस्तो अब मेषदेखि लिएर मीन लग्नसम्मका व्यक्तिहरू हुन्छन् र हामीले जन्म कुण्डलीमा सबभन्दा पहिला हामीले लग्न भावलाई नै हेर्नुपर्ने हुन्छ। लग्न भावबाट शरीर, स्वभाव हैन, अब धेरै कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। र आज आएर कुरा गरौँ कि कुन लग्न भएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त। त्यसबाट पनि हामीले धेरै कुराहरू यो व्यक्ति यस्तो हो भनेर अनुमान लगाउन सजिलै सकिन्छ, चाहे आफ्नो बारेमा होस्, चाहे आफन्त अथवा अरू कुनै बन्धुबान्धव, इष्टमित्र अथवा अरू कुनै तेस्रो पक्षको व्यक्ति होस्, जसको बारेमा पनि उसको कुण्डली यदि चाहिँ हाम्रो अगाडि आयो भनेदेखि यो मान्छे यस्तै स्वभावको हुनुपर्छ भनेर हामीले सजिलै अनुमान लगाउन सकिन्छ। त्यसको बारेमा मेषदेखि लिएर मीन लग्नसम्म भएका व्यक्तिहरूको कस्तो कस्तो स्वभाव हुन्छ त्यही चर्चा गरौँ है त। सर्वप्रथम कुरा गरौँ मेष लग्न। अब मेष लग्न भएका व्यक्तिहरू मित्रता निभाउनमा चाहिँ एकदम हमेसा तयार हुन्छन्। अब आफ्ना साथीभाइले, मित्रहरूले भनेको खण्डमा अथवा मलाई यस्तो खालको सहायता चाहियो है भनेर यदि रातिको 12 बजे, 1 बजे, 2 बजे फोन गरे तापनि, चाहे अब त्यो होइन वर्षाको मौसम होस्, होइन वर्षाकालको मौसम होस् अथवा चाहिँ अन्य चाहिँ कुनै मौसम होस्, तुरन्त उठेर चाहिँ मित्रहरूको सहायताका लागि चाहिँ यस्ता व्यक्तिहरू सधैँभरि तयार हुन्छन्। हार्ड वर्कर हुन्छन्, अलिकति चाहिँ जुनुनी पनि हुन्छन्, आफूले आँटेको काम पुरा गरेरै छाड्ने यिनीहरूको स्वभाव हुन्छ। अलिकति आवेशमा आउने, आवेगी र छिट्टै रिसाउने यिनीहरूको स्वभाव हुन्छ। यिनीहरूलाई धेरै चलाउन हुँदैन। रिस उठिहाल्यो भने तुरन्त प्रतिकार गर्न यिनीहरूले बेरै लाग्दैनन् र मेहनती चाहिँ अत्यन्त मेहनती हुन्छन्। खास गरेर सेना, पुलिस इत्यादिमा चाहिँ जागिरमा यिनीहरूलाई चाहिँ राम्रो हुन्छ। नेतृत्व गर्ने जहाँ चाहिँ होइन अलिकति चाहिँ लिडर कमान्डिङ भएर चाहिँ आफूले शासन गर्न पाउने ठाउँमा चाहिँ यिनीहरू मजाले चाहिँ खुलेर आफ्नो योगदान दिन सक्ने हुन्छन्। यसै गरेर अब कुरा गरौँ तुला लग्न र वृष लग्न। वृष र तुलाको मालिक एउटै हुन्छ, शुक्र ग्रह। तसर्थ चाहिँ मैले यो लग्न लग्नेशको आधारमा चाहिँ यहाँहरूलाई चाहिँ केही कुराहरू चाहिँ पस्किराखेको छु। कुरा गरौँ वृष लग्न र तुला लग्नको दुइटैको सामूहिक रूपमा। अब वृष लग्न र तुला लग्नका व्यक्तिहरू अलिकति शान्त चित्त हुन्छन्, स्थिर बुद्धिका हुन्छन्, जीवनमा यिनीहरूको सन्तुलन साह्रै राम्रो हुन्छ। तर यिनीहरूलाई कस्तो छ भनेदेखि यिनीहरूले धेरै हार्डवर्क, धेरै पसिना बगाउने, धेरै शरीर खियाउने काम गर्न यिनीहरूलाई चाहिँ मन लाग्दैन। र यिनीहरूलाई संसारको भइरहेको जुन अहिलेको चाहिँ परिवर्तनशील संसार छ, यो परिवर्तनशील संसारमा चाहिँ आफ्नो जीवनमा पनि त्यति नै त्यही गतिले चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, केही चेन्जमेन्टहरू गर्नुपर्छ, नयाँ कुराहरू सिक्नुपर्छ अथवा चाहिँ नयाँ नयाँ तरिकाले चाहिँ यो कार्यालयको सम्पादन गर्ने जुन शैली छ त्यो अपनाउन यिनीहरूलाई अलिकति गाह्रो हुन्छ। यिनीहरू चाहिँ लामो समयसम्म एउटै स्थितिमा बसिरहन सक्छन्। धेरै हो हल्ला पनि यस्ता व्यक्तिहरूले मन पराउँदैनन् र आफन्तहरूमा खास गरेर चाहिँ आफ्ना इष्टमित्र दाजुभाइ आफन्तहरूमा चाहिँ बढी समर्पित हुन्छन्, उनीहरूको चाहिँ चाहना बढी गर्ने हुन्छन्, उनीहरूसँग कुराकानी बढी हुन्छ यस्ता व्यक्तिको फुर्सदको समयमा। सन्तुलित हुन्छन्, अब स्वास्थ्यको राम्रो चाहिँ अब हाइजेनिक हुन्छन्, स्वास्थ्यप्रति चाहिँ सजग हुन्छन् र एउटा चाहिँ सन्तुलित जीवनशैली जिउन यस्ता व्यक्तिले जानेका हुन्छन्। यिनीहरूको स्वभाव यस्तो हुन्छ। अब कुरा गरौँ मिथुन लग्न। अब मिथुन लग्नका भएका व्यक्तिहरू चाहिँ बोल्नमा साह्रै सिपालु हुन्छन्। मार्केटिङ गर्न होस् अथवा कुनै पनि विषयको चाहिँ प्रचार बढाइ चढाइ गरेर त्यसको चाहिँ प्रचार प्रसार गर्न होस्, यिनीहरू खप्पिस हुन्छन्। बोल्नमा साह्रै चतुर हुन्छन्, वाक्पटु हुन्छन्। कुनै पनि विषयलाई चाहिँ राम्रो तरिकाले राख्ने हो भनेदेखि चाहिँ मिथुन लग्न भएका व्यक्तिहरूलाई अगाडि सार्नु पर्दछ। र चाहिँ यस्ता व्यक्तिहरू व्यापार व्यवसायमा बढी राम्रो गर्ने हुन्छन्, शारीरिक सुन्दरता राम्रो हुन्छ, अनुहार चाहिँ राम्रो हुन्छ, उमेर छल्ने हुन्छन् होइन, झ्याप्प रिसाउने पनि हुँदैनन्, सबै कुरामा सन्तुलित पनि हुन्छन् र धेरै मेहनतको कामभन्दा धेरै चाहिँ बुद्धि खियाएर अथवा चाहिँ वाणीको प्रयोग गरेर आफ्नो काम निकाल्न चाहिँ सजिलै सक्ने हुनाले धेरै हार्डवर्क यिनीहरूले पनि गर्दैनन्, तर बुद्धिमान हुन्छन् मिथुन लग्नका व्यक्तिहरू। अब कुरा गरौँ कर्क लग्नका व्यक्तिहरू। कर्क लग्नका व्यक्तिहरूलाई चाहिँ सोचाइ बढी आउँछ, यिनीहरू आफ्नै कल्पनामा रमाउने हुन्छन्, यिनीहरूको आफ्नो एउटा कल्पनाको छुट्टै संसार हुन्छ। र चाहिँ अब हाम्रो शास्त्रमा के भनिएको छ भनेदेखि क्षणे तुष्टा क्षणे रुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, उतिखेर रिसाउने उतिखेर खुसी पनि भइहाल्ने होइन, यस्तो खालको स्वभाव चाहिँ कर्क लग्न भएका व्यक्तिहरूमा हुन्छ। शारीरिक मेहनतको कुरा गर्ने हो भनेदेखि हार्डवर्क यिनीहरूले पनि त्यति गर्दैनन्, तर यिनीहरूले चाहिँ फेरि लामो समयसम्म बसेर एउटै कुरा सोचेर त्यसलाई चाहिँ मूर्त रूप दिन पनि सक्दैनन्।
यिनीहरूको चाहिँ अलिकति चाहिँ उही घडीको पेन्डुलम जस्तै हो, मनमा चाहिँ धेरै कुराहरू खेलिरहने हुन्छन् र एउटा कुनै विषयलाई लामो समयसम्मको प्लान एक्जिक्युटिभ गरेर चाहिँ त्यसलाई चाहिँ मूर्त रूप दिन अलिकति यिनीहरूलाई गाह्रो हुन्छ, निर्णय लिनमा पनि केही कठिनाइ हुन्छ। तर सौम्य स्वभाव हुन्छ, बाणी राम्रो हुन्छ, अरूप्रतिको व्यवहार पनि एकदम सरल हुन्छ हैन, ईश्वर भक्त पनि हुन्छन्, आँखा राम्रा हुन्छन्। यस्ता व्यक्तिका कर्क लग्न भएका व्यक्तिहरू यस्तो स्वभावका हुन्छन्। अब कुरा गरौँ सिंह लग्न भएका व्यक्तिहरू। अब यथा नाम तथा गुण, सिंह भनेको अब वनको राजा हैन। अब सिंह लग्न भएका व्यक्तिहरू चाहिँ कुरा साह्रै ठुला ठुला गर्छन्, राजाले जस्तै कुरा गर्ने हुन्, संसारका कुरा गर्छन्, ठुला ठुला चाहिँ मुद्दाहरू चाहिँ यिनीहरूका अब कण्ठमै हुन्छन् हैन। तर काम गर्ने बेलामा चाहिँ फेरि ऊ आफै झ्याप्प अगाडि सर्दैनन्, सकेसम्म अरूलाई काम गराउने। अर्को छ भने मैले किन काम गर्ने, म त राजा हो नि भन्ने चाहिँ त्यो भाव भित्रैबाट हुन्छ। एउटा आफ्नो इगो हुन्छ, आफ्नो अभिमान बोकेर हिँडेका हुन्छन् हैन। तर फेरि यिनीहरूले आफूले चाहेको काम, आफ्नो दायित्व अथवा आफ्नो जिम्मेवारीभित्रको काम छ भनेदेखि त्यसलाई चाहिँ पुरा गरेरै छाड्ने हुन्छन्। अलिकति जोसिला हुन्छन्, हल्का झगडालु प्रवृत्ति पनि हुन्छ। विवाह गर्ने बेलामा चाहिँ यस्तो सिंह लग्न भएका व्यक्तिलाई अलिकति चाहिँ समस्याको चाहिँ सामना पनि गर्नुपर्ने हुन्छ विवाह गर्ने बेलामा। र खास गरेर चाहिँ घरदेखि अलिक टाढै अथवा विदेशतिर बस्ने मान्छेहरूसँग पनि विवाह हुन्छ है सिंह लग्न भएका व्यक्तिहरू। अरू पनि हुन्छन् यस्ता लग्नहरू, र सिंह लग्नका व्यक्तिहरूको यस्तो स्वभाव हुन्छ। अब कुरा गरौँ कन्या लग्न र कुम्भ लग्न, यिनीहरूको लगभग लगभग एक समान जस्तो हुन्छ। अब कन्या लग्नको कुरा गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू चाहिँ अलिक बढी तर्कसङ्गत हुन्छन्, हरेक कुरामा चाहिँ तर्क लगाउने हुन्छन्, राम्रो तर्क गर्ने हुन्छन्, नराम्रो होइन, राम्रो तर्क गरेर तर्कसङ्गत तरिकाले चाहिँ काम गर्ने हुन्छन्। धेरै हार्डवर्कर त यिनीहरू पनि हुँदैनन्। शारीरिक बनावट राम्रो हुन्छ, उमेर छल्ने हुन्छन्, सधैँ युवा देखिने हुन्छन् यदि बुध ग्रह पनि राम्रो छ भनेदेखि हैन। अनि त्यसै गरेर चाहिँ अब ज्ञानी हुन्छन्, बोल्नमा चाहिँ सिपालु हुन्छन्, धेरै इनोभेटिभ हुन्छन्, नयाँ नयाँ आइडिया यिनीहरूलाई सजिलै आउँछन्। कुन काम कुन तरिकाले चाहिँ म्यानेजमेन्ट गर्ने अथवा कसरी गर्ने हो भन्ने चाहिँ त्यो फटाफट यिनीहरूको दिमागमा चाहिँ त्यो सिर्जना भइहाल्छ। त्यसैले क्रिएटिभिटी हैन र इनोभेटिभ आइडियाहरू यिनीहरूलाई बढी आउने हुन्छन् र मान्छेहरू सन्तुलित हुन्छन् कन्या लग्नका व्यक्तिहरू। र लग्न लग्नेको स्थिति राम्रो छ भनेदेखि शारीरिक बनावट पनि एकदमै राम्रो हुन्छ, अग्लो कदकाठीका हुन्छन् हैन। त्यसै गरेर अब जुन कुम्भ लग्न छ, कुम्भ लग्नका व्यक्तिहरू पनि सम्भवतः शारीरिक बनावट यस्तै हुन्छ, तर काम गर्ने कुरामा चाहिँ फेरि तर्क पनि लगाउने हुन्छन्, साथमा यिनीहरू हार्ड वर्कर बढी हुन्छन्, अत्यन्त मेहनती हुन्छन् र आफ्नो काम चाहिँ पुरा गरेरै छाड्ने स्वभाव चाहिँ हुन्छ कुम्भ लग्नका व्यक्तिहरूको। अब कुरा गरौँ मकर लग्न। अब मकर लग्न चाहिँ मालिक शनि हुने हुनाले यस्ता व्यक्तिहरू अत्यन्त हार्डवर्कर हुन्छन्, मेहनती हुन्छन् हैन। आफ्नो काम पुरा अब ढिलै भए पनि पुरा गर्छन्, केही समय चाहिँ लाग्न सक्छ मकर र कुम्भ लग्नका व्यक्तिलाई काम पुरा गर्नको लागि, तर ढिलै भए पनि आफ्नो कार्य चाहिँ एउटा धैर्यसँग चाहिँ पुरा गर्ने हुन्छन्, धेरै आत्तिँदैनन् काम गर्दाखेरि। तर आफ्नो स्वार्थ सिद्धि पुरा गर्न छ भनेदेखि फेरि गोहीका जस्ता आँसु बगाउन पनि तयार हुन्छन् उत्तिखेर हैन। त्यो क्षण उत्तिखेर चाहिँ यिनीहरूको चाहिँ भावावेश चाहिँ चेन्ज भइहाल्ने हुन्छ त्यो कामको प्रतिपादनको लागि। तर रिसाउन पनि धेरै रिसाउने हुँदैनन्, मेहनती चाहिँ बढी हुन्छन्। कुरा गरौँ अब वृश्चिक लग्नको है। अब वृश्चिक लग्नका व्यक्तिहरू अलि भिन्न स्वभावका हुन्छन्, किनभने यस्ता व्यक्तिहरू धेरै जुनुनी हुन्छन्। यिनीहरूमा चाहिँ एउटा चाहिँ अलिकति आत्तिने बानी बढी हुन्छ, कुनै पनि काम गर्दाखेरि आत्तिने, आवेशमा आउने अथवा धैर्यको कमी हामीले भन्न सकिन्छ। रिसर्च नगर्ने होइनन्, यिनीहरूले धेरै कुराको रिसर्च गर्छन्, धेरै कुराहरू हेरेर अनि त्यसपछि चाहिँ ल अब मलाई चाहिँ यो काम यसरी गर्दा हुन्छ भन्ने निर्णयमा पुग्छन्, तर त्यो निर्णय अलिकति केही छिटो हुन्छ र त्यसले गर्दाखेरि कहिलेकाहीँ फेरि एउटै कामलाई चाहिँ ओहो यसरी नभएर यसरी गर्नुपर्ने रहेछ भन्ने भावना पनि हुन्छ। साथै यस्ता व्यक्तिलाई चाहिँ धेरै अरूले चलाउन हुँदैन, यस्ता व्यक्तिलाई रिस उठ्यो भने यिनीहरूले तुरन्त प्रतिकार गर्न सक्ने पनि हुन्छन्, अथवा चाहिँ तुरन्त प्रतिकार गर्ने अवस्था छैन भनेदेखि चाहिँ त्यो कुरालाई यिनीहरूले लामो समयसम्म सम्झेर पछि फेरि धेरै लामो समयसम्म पछि अवसर पाएको बेलामा चाहिँ पिठमा छुरा घोप्ने एउटा रिभेन्ज बदलाको भावना पनि यिनीहरूमा चाहिँ प्रचुर मात्रामा हुन्छ। सेना पुलिस इत्यादिमा चाहिँ राम्रो गर्ने हुन्छन्, कमान्डिङ हुन्छन्, लिडरसिप स्टाइल यिनीहरूमा राम्रो हुन्छ, म्यानेजमेन्ट पनि राम्रो हुन्छ र हार्डवर्कर बढी हुन्छन्, आफूले थालेको काम पुरा गरेरै छाड्ने स्वभाव हुन्छ यिनीहरूमा वृश्चिक लग्न भएका व्यक्तिहरू। अब कुरा गरौँ अन्तमा धनु लग्न र मीन लग्न भएका व्यक्तिहरू। अब धनु लग्न र मीन लग्न भएका व्यक्तिहरू यो संसारमा चाहिँ चाहे त्यो सांसारिक व्यक्ति होस् गृहस्थ नै भए तापनि एउटा चाहिँ सांसारिक सन्तको रूपमा चाहिँ हामीले त्यस्ता व्यक्तिलाई हेर्न सकिन्छ। यस्ता व्यक्तिहरू कुनै पनि काम गर्दाखेरि नआत्तिने, जोसको साथमा होस पनि राखेर काम गर्ने, समयमा काम पुरा गर्ने एउटा सन्त स्वभावका चाहिँ हुन्छन् हैन। धैर्य बढी हुन्छ यिनमा र अलिकति ईश्वरीय अनुकम्पा पनि बढी लिएर आएका हुन्छन्, ईश्वरको चाहिँ आशीर्वाद बढी हुन्छ यिनीहरूलाई र हरेक कुरालाई चाहिँ एउटा ईश्वर आध्यात्मिक तरिकाले चाहिँ पुरा गर्नुपर्दछ भन्ने धारणा यिनीहरूमा बढी हुन्छ। कुनै पनि अब होइन अलिकति रिस्क टेकिङको जुन प्रश्न छ त्यहाँ चाहिँ गएर अलिकति डराउने पनि हुन्छन्, यो काम बिग्रने पो हो कि अथवा चाहिँ केही अपयश पो आउने हो कि भन्ने चाहिँ त्यो डर पनि यिनीहरूलाई हुन्छ। कसैको चित्त नदुखाउने र कसैले चाहिँ अब आफ्नो व्यवहारलाई लिएर नराम्रो पनि नमानोस् भन्ने भावना बढी लिएर हिँड्ने हुनाले कतिपय कामहरू गर्न यिनीहरू डराउने पनि हुन्छन्। तर आफूले सोचे जस्तो भएन अथवा आफूले भन्दा कमसल खालको आइडिया दिएको छ भनेदेखि पनि अरूले दिएको आइडियामा चाहिँ यिनीहरू प्रसन्न हुने हुन्छन् र चाहिँ ल हुन्छ हजुरले जसरी भन्नुभएको छ त्यसरी नै काम गरौँ भनेर चाहिँ उतिखेरै सम्झौता पनि हरेक कुरामा चाहिँ छिट्टै सम्झौता गरिहाल्ने बानी पनि हुन्छ धनु लग्न र मीन लग्न भएका व्यक्तिहरूमा। मैले एउटा मोटामोटी र संक्षेपमा चाहिँ सबै लग्नको एउटा स्वभावको मात्रै यहाँ हजुरहरूलाई चर्चा गरेँ। अरू धेरै भिडियोहरू मैले अगाडि बनाइसकेको छु, तपाईँहरूले प्लेलिस्टमा गएर हेर्नुभयो भनेदेखि सर्ट भिडियोहरू होइन लङ भिडियोहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित अरू विषयहरूसँग सम्बन्धित पनि छन् र भिडियोहरू यहाँहरूलाई हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पनि समय समयमा दिँदै गर्नुहोला। र आफूलाई लागेका कुनै नयाँ विषयको चाहिँ जानकारी लिन छ भनेदेखि यस्तो विषयको भिडियो बनाउनुहोस् भनेर हजुरहरूले चाहिँ भनेको खण्डमा फेरि म यथासम्भव यथाक्रम त्यसलाई पनि मैले महत्त्व दिने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे।